यिनीहरू गणतन्त्रवादीहरू अघि बढ्ने हो, केही गर्ने हो, गरेर देखाउने हो, नेपाल बनाउने हो भने यिनले सोच्नुपर्छ, सम्झनुपर्छ, बुझ्नुपर्छ अनि अघि बढ्नुपर्छ बाबु।
भद्रकुमारी घले आमा नमस्ते,
नमस्कार बाबु, धन्यवाद, नमस्कार।
यहाँलाई स्वागत छ टिभीमा। नयाँ वर्ष लाग्यो नि आमा, होइन?
नयाँ वर्ष लाग्यो, नयाँ वर्षको शुभकामना सहित नमस्कार
हजुरलाई पनि शुभकामना। अस्ति आउनु भएन। पुरानो वर्षले यसो सम्झेर हेर्दा कस्तो लाग्छ आमा? 81 साल।
बाबु। पुरानो वर्षहरू र अहिलेकोमा धेरै अन्तर भइसक्यो। अहिले मिसाइल युग, मोबाइल युगमा आइसक्यो।
हजुर हजुर
मान्छे कस्तोको कस्तो भइसक्यो।
हजुर।
बाटो घाटो, घरद्वार, गाउँ सबै तौर तरिका, खानपान, लाई खुवाई। पहिले हाम्रा आमाहरूले हामीलाई एकछिन कपाल छोड्नु दिँदैन थियो, अलासिन लाग्छ भन्थ्यो। अहिले कपाल नछोडिकन सबै कुनै आइमेला हुँदै हुँदैन, सबै कपाल छोड्छ भने पहिलेको र अहिलेको युगको के तुलना, पहिले र अहिलेको मान्छेको के तुलना, पहिलेको मान्छेको सोच, पहिलेको मान्छेको विचार, पहिलेको मान्छेको ढङ्ग, पहिलेको मान्छेको ढाँचा र अहिलेको मान्छेको ढङ्ग ढाँचामा आकाश पातालको अन्तर भइसक्यो बाबु।
राम्री नै भइँदैन भन्छ नि। तर वैज्ञानिक थिएछ नि त पहिलेको कुराहरू। जति पनि पहिले कुरा गर्थे, काम गर्थे होइन, वैज्ञानिक थिएछ नि त। जस्तो प्राकृतिक।
प्राकृतिक हामी भन्छौँ नि, जो यो सबै निङ्रो सिङ्रो सिस्नो सिस्नो हामी जो खान्छौँ प्राकृतिक।
हो
पहिले प्राकृतिक खाएर हामी नेपालीहरू वीर थियौँ, बहादुर थियौँ, स्वस्थ थियौँ, ढङ्ग ढाँचामा बसेका थियौँ, सबै मिलेका थियो देश। अहिलेको त के हो के हो, बाबुले छोरी राखेको छ, दाजुले बहिनी राखेको छ, यतै काट्या छ, उतै काट्या छ, यतै मारेको छ। त्यो बोजूले र कानमा लगाएको सानो मुद्रीको कारण नातिले बोजू मारेको छ।
हो।
त्यस्तो युग आइसक्यो। न माया, न दया, न तौर, न तरिका, न ढङ्ग, न ढाँचा, यस्तो व्यवहार भइसक्यो बाबु।
अब यो पहिलेको जस्तो जमाना फर्किनु त निकै गाह्रो पर्ला नि। पहिले त कस्तो दया थियो होइन?
अब त्यो जमाना आउँदैन बाबु। पहिलेको जस्तो इमान्दारी चरित्र भएका त्यस्ता युग अब आउँदैन।
हजुर।
अब देख्नु भएन अमेरिकाको राष्ट्रपति दोबारा राष्ट्रपति भएको के बोलेको, के ढङ्ग अपनाएको, फेरि भन्नु भन्छ 200 चान्चुन कर बढाएर चाइनालाई, फेरि चाइनासँग म व्यापार गर्छु, हात मिलाउँछु भन्छ।
अमेरिकाले त आफ्नै देशको हितको लागि मात्रै काम गर्नु खोजिरहेछ अहिलेको ट्रम्पले। जति पनि पैसा सबै
होइन, आफ्नै देशको लागि काम गरे तापनि व्यवहारिक हुनु पर्यो नि, सबैले रुचाउने हुनु पर्यो।
हो।
त्यो अमेरिका विश्वको एकमात्र नेता, एकमात्र सबैले सम्हालेर बसेको।
हजुर।
अब यता पनि अहिले सहयोग गर्न बन्द गरेको छ, उता पनि सहयोग बन्द, अनि त्यसलाई माया गरिरहन्छ त कसैले गर्दैन नि बाबु।
पछि त एक्लिन्छ।
त्यही दिएकोमा सबै झुकेका हुन्, सबैले मानेका हुन्। यदि उसले सहयोग गर्न छाड्यो भने त्यसलाई मान्नै पर्छ भन्ने केही छैन, कसैले मान्दैन।
नेपालमा त रोकिदियो नि त अहिले पहिलाको।
खैर रोक्या त छैन अहिले फेरि।
फेरि गर्ने भनेको छ, तर त्यो पैसा दिइसकेको छैन युएसआइडीहरू।
र यो सबै छ। त्यसको काम गर्नेको ढङ्ग ढाँचा अलि भएन, व्यवहारिक भएन अलि।
तर यस्तो नि, उनीहरूले त विकास गर्छौँ भनेर बहाना गर्छन् होइन, तर पैसा त फेरि कर्मचारी भयो, यता गाडी भयो, यताउति भाडा भयो, पैसा त उतै फर्काएर लान्छ कर्मचारीले। अब हाम्रो नेपालको जस्तो 15-20 हजारमा काम गर्ने होइन, होइन र? पैसा त उतै फर्किन्छ नि त।
हो। र यस्तो युग आएछ बाबु, यस्तो युगमा तपाईँ हामी उहिलेका मान्छे, उहाँ बोजू घरमाका बडाबुढीहरू ऊ भुटुन तताएर ए तरकारी त केही छैन, जा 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 बारीमा के पाइन्छ तिमीहरूले भनेर कानेको साग, लोडेको साग, यता निङ्ग्रो उता के के बटुलेर एकछिनमै यति ल्याएर अनि त्यही धुइधाइ गरेर त्यही त पकाएर हामी खाएर हृष्टपुष्ट भएका मान्छे।
हजुर,
अब अहिले 100 रुपियाँको सागले पनि एक छाक हुँदैन, हुँदैन।
हुँदैन,
त्यस्तो युग आइसक्यो। यस कारणले त्यो युग र यो युगको त तुलनै हुन सक्दैन। त्यस्तो युग पनि फर्केर आउनु सक्दैन। त्यस्तो युग फर्केर आएर त्यो युगको उपयोग गर्ने कसले?
त्यही त,
अहिलेका मान्छेका दिल दिमाग तौर तरिका सोचाइ अर्कै भइसकेको छ। यस कारणले त्यो युग आएर पनि अब काम छैन।
काम छैन।
त्यो युगको कोही वास्तै गर्दैन, उपयोगै छैन।
तर मान्छे अहिले धेरै लोभी पापी भयो नि। अब जस्तो हेर्नु न, पोखरा एयरपोर्टको हेर्नुहोस् त, 22 अर्ब ऋण लिएको छ होइन, 10 अर्ब त भ्रष्टाचारै गरेको छ।
अब यहाँ तपाईँहरू जस्तो मिडियावाला सोध्छ, तपाईँको पञ्चायती व्यवस्थामा तपाईँ त 4 चोटि 5 चोटि माननीय भएको, कति भ्रष्टाचार भयो? मैले भने कि हाम्रो पञ्चायती व्यवस्थाबाट तिमीहरू आएका, तिमीहरूले एउटा पञ्चलाई यो पञ्च भ्रष्ट, यो यस्तो खराब काम गर्यो, यसले फल्ना ठाउँको जग्गा खायो, यसले फल्ना ठाउँमा यसो गर्यो भन्ने तिमीहरूले देखाउन सक्यौ कसैलाई? एउटा पनि पञ्चलाई? भने पञ्चायती व्यवस्था कस्तो थियो त्यतैबाट थाहा हुन्छ कि एउटा पनि पञ्चलाई दोषी बनाउनु नसक्ने, भ्रष्ट बनाउनु नसक्ने, गलत काम गर्यो भन्नु नसक्ने यत्रा तपाईँहरू दल बाँकी राख्थ्यो त बाबु, त्यो पञ्चहरू त्यस्तो भए।
के राख्थ्यो, के राख्दैन, के राख्थ्यो?
आज यत्रो दलहरूमा एउटा नवराज सुवेदीलाई राजाले किन खोजे? केही न केही दम थियो र न खोज्यो, चिनारी थियो।
नजरमा हो
नवराज त राजा महेन्द्रका पालामा राजा ज्ञानेन्द्रहरूसँग सङ्घर्ष गर्ने मान्छे, ओ उद्योग वाणिज्य मन्त्री, अनि यिनीहरूले विदेशबाट आउने ठुल्ठुला ग्राहकहरूसँग कमिसन खाने, अनि राजा महेन्द्रले सबै मन्त्रीहरूलाई बोलाएर मेरा भाइ छोराले यसरी कमिसन खानु खोज्यो भने नदिनु भनेर मार्गदर्शन गरेको, निर्देशन दिएको भएको हुनाले नै नवराज सुवेदीलाई राम्रो चिनेको ज्ञानेन्द्र राजाले, र यस कारणले ल्याएर यो राजा आऊ देश बचाऊ भन्छ, के हो लो यो सबै कुरोको व्यवस्था मिलाउनु भनेर उसलाई जिम्मेवारी दियो।
5 पटक कि कतिपट्टि भन्छ 5।
एउटा दलहरू यति उछलिरहेको थिए, पार्टीहरू यसरी हामी राजा आऊ देश बचाऊ, हामी राजावादी यहाँ त्यहाँ यसो भन्ने कति पञ्चायती व्यवस्थाका पञ्चहरू पनि थिए भने ती सबैलाई छोडेर नवराज सुवेदीलाई सोच्नु भनेको कमान्डर बनाए भने।
कमान्डर बनाए।
अब रह्यो कुरो के भने तपाईँ पोखराको भन्नुहुन्छ, कहाँ छैन राम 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 राम। कुनै प्रधानमन्त्री चोखा छन् त?
छैन।
केपी ओलीदेखिका लिएर सबै प्रधानमन्त्रीहरू जुठा छन्। त्यसै हेर्दा हेर्दै रोकेको भन्छ, हेर्दा हेर्दै रोकेको भन्छ भने त्यस्ता सबै छन् बाबु, सबै नेताहरू। त्यस्तो भएपछि आज एउटा आर्थिक समितिको एउटा अध्यक्षसँग सगरमाथाले अन्तर्वार्ता लिइरहेको थियो। त्यो बेलामा सधैँभरि त्यस्ता मान्छेसँग अन्तर्वार्ता लिन्छ। ती मान्छेले भन्थे हामीलाई बाहिरको सहयोगै चाहिँदैन, खर्बौँ खर्ब आफ्नै करबाट उपयुक्त हुन्छ भन्नेदेखि पहिलो वर्ष यति खर्ब अनि अर्को वर्ष 43 20 खर्ब हो कि कति, यसरी हामीले यसरी उठाउन सक्छ भनेर हिसाब किताब बताइरहेको थियो। भने त्यो सबै इमान्दारीपूर्वक हामीले उठायो भने नेपाललाई एउटा विश्वको सङ्ग्रहालय
सङ्ग्रहालय नमुना देश।
नमुना देश बनाएर राख्नु सक्छ।
हजुर हजुर
नेपालमा जुन प्रकारको प्राकृतिक नमुनाहरू छन् त्यो विश्वमा कहीँ छैन बाबु।
छैन।
नेपालमा जो हिमालय छ, जुन प्रकारको पहाड, पखेरा, वन, जङ्गल, नदी, नाला, ताल, तलाउ, घर जग्गा, नेपालीहरूको लवाई खुवाई, तौर तरिका, बसाई, जो नेपाली बस्तीहरूमा जुन प्रकारको मठ मन्दिर आदि आदि छ, हामीहरू बसेका ढङ्ग नै एउटा मान्छेहरूलाई, पर्यटकलाई आकर्षित गर्ने ढङ्ग छ। हाम्रा लुवाई आकर्षित गर्ने छ, हाम्रा ढङ्ग ढाँचा तौर तरिका नै सबै आकर्षित गर्नेछ पर्यटकीलाई।
हो
भने त्यो सबैको राम्रो सुरक्षित गरेर राम्रो गर्यो भनेदेखि हामीलाई कसैसँग हात थाप्नु पर्ने अवस्थै आउँदैन।
छैन।
हाम्रै देशका सबै चिजले हामीलाई परिपूर्ण हुन्छ। र त्यो भारत भनेर के गर्ने, त्यसको ऋषि मुनिहरूले जति पनि दिमाग लिए कहाँबाट भन्दाखेरि नेपालको धरतीबाट तपस्या गर्न आए यहाँ, तपोभूमि त नेपाल भनेदेखि यस कारणले यो एउटा विश्वको सङ्ग्रहालय बनाएर एउटा पर्यटकीय देश बनाएर यो नेपाल छ।
तपोभूमि
अब नेपाललाई बुझ्ने मान्छेहरू
हो, जन्मेको छैन जस्तो लाग्छ अहिलेसम्म।
अहिलेको दलहरूमा कोही छैन,
छैन।
कोही छैन। नेपालको तौर, नेपालको तरिका, नेपाललाई कसरी विकास गर्ने, यिनीहरूलाई त राजनीति पनि आउँदैन कि क्या हो जस्तो मलाई लाग्छ बाबु।
त्यही त अब आमाले भन्नुभयो नि, यिनीहरू राजनीति गर्नै जाने बुझेको छैन भन्नुभयो नि।
हो, दलीयहरूलाई, दलहरूलाई, दलका नेताहरूलाई कसरी देशको समृद्धि गर्ने, कसरी देशको आम जनताको समस्या समाधान गर्ने, यो तरिका नै उनीहरूलाई थाहा छैन कि क्या हो भने जस्तो मलाई लाग्छ।
त्यही त अलिअलि काम गर्ने।
अब चाहिँ अलिअलि सिक्यो कि भने जस्तो, जस्तै रेशम चौधरी र अर्को एकजना मान्छे, मलाई नाम आएन, सिके राउत, यी दुईटा मिलेर अहिले अब तराईको बल्लसँग नभए पहाडियाले, पहाडका राजनीति गर्ने नेताहरूले यतै लुछ्या छ, एक चौटा खाछ उतै लुछ्या छ, एक चौटा खाछ, मधेसीहरू चाहिँ छैन नेता।
हजुर सिके राउत।
त्यत्रा मधेसका, त्यत्रा तराईवासीका त्यत्रा जनसङ्ख्या भएको, त्यत्रा जनसङ्ख्या नहोस्, अलिअलि त मूल आदिवासी जनजातिहरू पनि त छन् नि, तर एउटा भने जस्तो नेता बन्नु सकेको छ त?
छन् छैन छैन।
यसो एउटा टिका लाएर एउटा यसो यसो कुकुरलाई मासु दिएछ, एक एक चोटा फ्याँकिदिएछ, दङ्ग परेछ, बसेको छ।
त्यो एकजना पुरानो नेता चाहिँ छन् शरद सिंह।
र त्यस्ता मूल आदिवासी जनजातिहरू यो तराईवासी इमान्दार त होइन, ती तराईका मान्छेहरू नम्बर 1 का घुसिया हुन्छन्, तर पनि अत्याधिक जनसङ्ख्याहरूलाई लिएर बस्ने मान्छे यिनीहरूको हातमा आयो भने केही इमान्दारी छ, ढङ्गले काम गर्छन् उनीहरूले, यिनीहरूलाई जिम्मेवारी दियो भने।
हजुर जिम्मेवारी दिनु पर्यो,
र अब जिम्मेवारी लिने ठाउँमा तिनीहरू पुग्नै पाएको छैन। पुग्ने ढङ्गले उनीहरूले काम क्षेत्रै पाएको छैन, काम गर्नै पाएको छैन।
काम गर्नै पाएको छैन।
र यहाँका मूल नेपालका मूल आदिवासी जनजातिहरू आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै रीति, आफ्नै रिवाजमा दङ्ग छन् उनीहरू। ल अरू त पहाडका पहाडियाहरूलाई त सौर आएन, त्यति क्षमताको विकास गर्नु सकेन। तर काठमाडौँका नेवार, ललितपुरका नेवार, भक्तपुरका नेवारलाई त भन्न सकिँदैन नि। पहिलो विकास भएको उपभोग गर्ने को भन्दा उनीहरू, पहिलो कानुन बनेर सबभन्दा पहिले हेर्ने, सबभन्दा पहिले बुझ्ने को उनीहरू।
उनीहरू
अबुझा छन् भन्न पनि सकिँदैन, ती बाजे र काजीभन्दा ज्यादा बुझ कि उनीहरू नेवारहरू।
नेवारहरू।
पहिले नेवारहरू खालि राजदरबारका सबै काम मात्रै गर्थे उनीहरू, राजदरबारको साँचो लिने, राजदरबारको कुरा गर्ने, यसो गर्ने, सुब्बा राजदरबारको जति थिए त्यो सबैमा उनीहरू बस्थे।
ए अँ अहिले पनि त ब्याङ्कहरूमा त प्राय सरकारी ब्याङ्कहरूमा त उनीहरू छन्।
र त्यस्ता नेवारहरू अहिले आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै जात्रा, आफ्नै मन्दिर, यताबाट मूर्ति उता, उताबाट मूर्ति यता, यताबाट यता लिङ्ग ढाल्ने, उताबाट उता लिङ्ग ढाल्ने, यताबाट त्यसैमा मस्त छ। नेवारहरू व्यापारमा पनि मरेका त्यस्ता बुद्धि भएकाहरू चुपो लागेर बाजेर काजीलाई डाडु र पन्यु हल्लाउनु दिएको छ, चुपो लाएर बसेको छ भने यस्तै हो। अहिले अब यसो हेऱ्यो, यी दलहरूले देश बनाउला त भने जस्तो लाग्छ सोच्दाखेरि। यदि यिनीहरूले नबनाएदेखि यो मिसाइल युगको जनता, यो मोबाइल युगको जनता चुपो लाएर बस्छ त, यिनीहरूको तमासा हेर्छ त। कसरी बङ्गलादेशमा रोटी पल्टाए, कसरी उसमा ठाउँ ठाउँमा अझ भइराखेको छ, यहाँ पनि हुन्छ बाबु,
श्रीलङ्कामा। अब जनताले थाहा पाएपछि, जनताहरू जागरुक भएपछि त्यो त अवश्य हुन्छ।
जागृत भएपछि
जस्तो 46 सालमा भएकै हो होइन, अब 34-35 वर्ष नागिसक्यो, केही भएको छैन, जस देखिने गरी त भएको छैन नि।
छैन। अब संविधान पास गरेको पनि 15-20 वर्ष भइसक्यो,
त्यही त हेर्नु न, शिक्षा ऐन राजा महेन्द्रको पालामा बनाएको शिक्षा ऐनको भरमा अहिले चलिरहेछ, अहिले आन्दोलन भइरहेछ।
अहिले तक चलाएको छैन। अब 17 दिन 16 दिन 17 दिन जनता उठेको छ, उनीहरूलाई खस्याक्क दलका नेताहरूलाई छुएको छैन, आनन्दले बसेको छ।
छैन। अब हेर्नु न, तपाईँले थाहा पाउनुभयो नि, बालेनलाई अहिले घेराबन्दी पारे नि त हिजोअस्ति होइन?
वाह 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 वाह, उपमेयरजीले देखाइदिए के हो लु हेर, तेरो मात्रै चल्छ।
देखाइदिए।
वाह वाह वाह, त्यो मान्छे त यो देशको कि प्रधानमन्त्री कि राष्ट्रपति भएर छोड्छिन् जस्तो छ उपमेयर सुनिता।
ए सुनिता डङ्गोल। तर के देलान् र?
त्यो कोठामा बसेर कुराकानी गरेर होइन, आइज फिल्डमा भन्यो।
हो, तर जनजातिहरूले के देला आमा? अब सुभाष नेम्बाङ त्यस्तै गरे, अशोक राई त्यस्तै बनाए होइन?
होइन, कति छल्ने, एक दिन उनीहरूले छल्छन्, दुई दिन उनीहरूले छल्छन्, एक दिन न एक दिन त आउँछ बाबु।
प्रशासकीय अधिकृतले भ्रष्टाचार गरेको भए प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो होइन बालेनले। अनि घरमा बसेर त्यहाँ पस्नु नदिए भन्दाखेरि त
कानुनी कारवाही गरेर पहिले भ्रष्ट बनाऊ अनि निष्कासन गर, पहिले नै निष्कासन गर्ने, भ्रष्टाचार भन्नासाथ निष्कासन गरिदिने। त्यत्रो जन कर्मचारीहरूको खानो पिनो सारा भएको छ, अर्कालाई दोष लाएर हुन्छ। अब उसलाई जस्तो चाहिएको छ कार्यालय प्रमुख त्यस्तो छ छैन, उसले भन्नासाथ साथ त्यहाँ कोही टिका लगाइदिया हो र?
रविहरूलाई थान्को लाए होइन, अब जेलमा छन् होइन रवि लामिछानेहरू। अब हर्क साम्पाङले चाहिँ के भनेछ भने अब देशभर मेरो टिम बनाउँछु भनेर भनिरहेछ के। हर्क साम्पाङ रेभोल्युसन टिम अब तुरुन्त सबै आफै बनाउन थालौँ भनेछ। अब यसले के गर्छ कि हर्क साम्पाङले?
हर्क साम्पाङले भनेर मात्रै त भएन नि, पुऱ्याउनु सक्नु पर्यो।
होइन, आह्वान गरेछ।
सबभन्दा त यहाँ चाहियो के भन्दा पैसा। आज सबै बदनाम भएको छ केमा भन्दा त्यही पैसामा। अब यहाँ हिजो हवाई चप्पल पट्ट पट्ट पट्काएर आएका नेताहरू आज लचकदार गाडीमा अनेक चढेर यता कार्यकर्ता उता कार्यकर्ता, यता संरक्षण उता संरक्षण भएर हिँडिरहेछन् भनेदेखि हर्क साम्पाङले मुखले भनेर जति हर्क साम्पाङमा क्षमता भए तापनि योग्यता भए तापनि परिस्थिति त बन्नु पर्यो नि, धनाढ्य मान्छेहरूले त सहयोग गर्नु पर्यो नि।
पैसा चाहियो। होइन, सहयोग गरिरहेछन्
अब एउटा रवि लामिछाने एउटा जेल पर्यो भनेर त्यत्रा रवि लामिछानेका छत्रछायामा बसेका त्यत्रा पार्टीका दलका युवाहरू के रविको पछि सती जाने हो त? काम गर्नु पर्दैन?
भनेर मात्रै भएन,
रविलाई मात्रै टार्गेट बनाएर त भएन नि, उनीहरूले पनि त गर्नु पर्यो नि।
भएन, सबैले गर्नु पर्यो।
अहिले एकजना पहिलेका शिक्षा मन्त्री पनि भएकी हुन् क्यारे उनी,
सुमना श्रेष्ठ
किन राजिनामा दिएको?
होइन, उसले चाहिँ दुईटा पदमा लिन्न, दुईटा पद लिन्न, म सांसद छँदैछु, मलाई सह महामन्त्री किन चाहियो भनेर चाहिँ दियो भन्ने कुरा छ झन् चाहिँ उसले चाहिँ त्यस्तो तर्क गरेका छिन्। त्यो पनि त ठिकै होला नि त, एउटै मान्छेले दुई दुईवटा पद भिडेर हिँड्ने त राम्रो होइन होला, होइन र?
होइन,
पार्टी छोडेको होइन
महामन्त्री त दलको हो, सांसद अलग हो,
दलको हो।
त्यही महामन्त्रीले गएर प्रतिनिधित्व गर्ने हो सांसदमा।
होइन, उहाँ चाहिँ सह हुनुहुन्थ्यो होइन, महामन्त्री हुँदा हुँदै जस्तो उपाध्यक्ष अध्यक्ष भन्छ नि, त्यस्तै किन सहायक चाहियो भन्ने कुरा होला नि।
हो, उनले मात्रै तर्क गरेर त भएन नि, सबै दलहरूमा जुन प्रकारको एउटा सिस्टम बसेर गएको छ त्यो अनुसारको हुनु पर्यो।
भएन भएन, हुनुपर्छ त। तर काम त गर्नु खोज्ने हो नि त उनी पनि।
राम्रो काम गर्ने मान्छे हो,
काम गर्नु दिएन, तर खुट्टा तानिदियो पहिले होइन, शिक्षा मन्त्री हुँदा।
त्यस्तै केही भयो होला।
हो, अब उसले भने यस्तो,
काम चाहिँ नदिने, पद मात्रै लिएर के गर्नु भनेर
उसले चाहिँ के भनिन् भने शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्ने कुरा आयो के।
हो। म पनि भन्छु, कर्मचारीहरूलाई, आर्मीलाई, प्रहरीलाई, शिक्षालाई, स्वास्थ्य डाक्टरहरूलाई, यिनीहरूलाई यसरी राजनीतिमा घुसाउनु हुँदैन, उनीहरूलाई शुद्ध राख्नुपर्छ। अब सिक्दैछन् यी दलहरूले, कोही काम सिक्या त होइन,
अब यिनीहरूले त के सिक्लान् र, अब यिनीहरूको त अब कति दिन बाँच्लान् र होइन।
नसिके त फेरि कि छोडेर जानु पर्यो, राजालाई जिम्मा लाउनु पर्यो। राजनीति गर्ने हो भने त सिक्नु पर्यो नि बाबु।
तर कार्यकर्ताहरूमा आमा यस्तै देखियो के।
अब तपाईँ सुकुम्बासीलाई, बागमतीको किनारामा बस्ने सुकुम्बासीलाई तपाईँ उठाउनु चाहनुहुन्छ भने कमसेकम कहाँ लगेर राख्ने? नम्बर 1, जहाँ लगेर राख्यो उनीहरूले गरी खाने के, त्यसको व्यवस्था सरकारले त त्यो सबैको कुरोको सोच्नु पर्यो नि। कुनो खालि उद्योग मात्रै खोल, उद्योग मात्रै खोल भनेर त भएन नि।
उद्योग पनि कहाँ छ र?
कति उद्योग आज सिमेन्टी फ्याक्ट्रीहरू धेरै छन् नि बाबु।
सिमेन्ट फ्याक्ट्री पनि त्यो पनि
त्यो सिमेन्टी फ्याक्ट्री आफूलाई जति आवश्यकता छ र त्यति आवश्यकता र बाहिरको माग के कति छ त्यतिको लागि खोल्ने। यहाँ त कस्तो अब भन्नुहोस् त, तरकारीको खेती तरकारी खेती गर, तरकारीको खेती गर्यो त्यो तरकारी लैजाने बिक्री गर्ने ठाउँ छैन, कुहाएर फ्याँकेको छ।
ठाउँ छैन।
अब स्याउ फलफुलको खेती गरिरहेको छ, फलफुल लैजाने बजार छैन। पहिले त खेती गर भन्दाखेरि यो बङ्गुर उब्जनी, कुखुरा उब्जनी, यो सबै गर्नुभन्दा पहिले बजार खोज्नु पर्यो। तरकारी लाउनुभन्दा पहिले त्यो तरकारी कुन बेलामा पाकिसकेपछि कता लैजाने त, कुन बजारमा लैजाने, त्यसको व्यवस्था गर्नु पर्यो। अनि
कोल्ड स्टोरहरू खोल्नु पर्यो होइन।
त्यसलाई भन्छन्, त्यो सरकार बनेको केलाई?
त्यही त
त्यो भत्ता र लत्ता लचकदार गाडीमा चढ्नुलाई हो र? यो सबै व्यवस्था हेर्नलाई। जहाँ पायो उहीँ बाटो मात्रै खनेर मात्रै भएन नि, बाटोको उपयोग चाहियो।
भएन, फाइदा हुनु पर्यो।
सबभन्दा ज्यादा बाटोको उपयोग अहिले कहाँ छ, आवश्यकता कहाँ छ, कुन क्षेत्रलाई चाहिँ खानेपानीको ज्यादा आवश्यकता छ, कुन क्षेत्रलाई चाहिँ बिजुलीको आवश्यकता छ, कुन क्षेत्रलाई चाहिँ शिक्षाको आवश्यकता छ, कुन क्षेत्रलाई चाहिँ स्वास्थ्यको आवश्यकता छ, यो सबै हेरेर हामीले अब एक दिनमै हामी कहीँ जानु सक्छ भने कसैलाई चाहिँ 4 दिन लाग्छ भने त्यो 4 दिनको ठाउँमा पहिले व्यवस्था गर्नु पर्यो भने यो सबै कुरो छ बाबु। यो सबै कुरो सोच्ने कसले? सरकारले
विकास नीति राम्रो भएन। अब जस्तो महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्ग अहिलेसम्म छ त, अहिले ठुलो बनाउँदैछ होइन, एसियन हाइवे भनेर।
हो। होइन, अहिले विकासै भएको छैन त भन्नु सकिँदैन।
होइन, समयअनुसार चाहिँ हुने हुन्छ नि।
पहिले राजा महेन्द्रका पालामा एउटा मात्रै पूर्व पश्चिम राजमार्ग थियो भने अहिले 4वटा भएको छ।
छ छ छ
अहिले गाउँ गाउँमा, गाउँ स्तरमा बाटो पुगेको छ बाबु।
बाटो।
बाटो नपुगेको एकाध गाउँ होला, नभए धेरै जस्तो गाउँमा बाटो पुरा छन् भनेदेखि शिक्षा छ, बाटो छ, बिजुली छ, पानी पुगेको छ भने यो सबै स्वास्थ्य छ, सबै यिनीहरू पुगेका छन्। अब यसलाई एउटा भएर मात्रै भएन नि त बाबु, त्यसलाई सक्रिय कसरी गर्ने, उपयोगी कसरी बनाउने, हामीले फाइदा त्यसबाट कसरी लिने, जनतालाई त्यसबाट उपयोगी कसरी बनाउने, यो सबै सोच्नु पर्यो। सबै सोचेर यसरी सबै व्यवस्था ठिक गरिदिनु गरेपछि अनि त कसैले भन्न पनि पाएन।
अब अन्तिम अन्तिममा छु आमा होइन, एउटा कुरो नि, हिजो अस्ति आन्दोलन भयो नि 15 गते, चैत 15मा के, त्यो आन्दोलन सिद्धिएपछि जस्तो नवराज सुवेदी र पञ्चायती शैलीमा चाहिँ उहाँ नजरबन्द राखेको छ के, अहिलेसम्म नजरबन्दै छ, हेर्नुहोस् त।
होइन, कुरो के भने अब त्यो स्पष्ट यिनीहरूले भनेका त छैनन् बाबु। आन्दोलनकारीले आन्दोलन गरेको होइन, राजावादीले आन्दोलन गरेको होइन, त्यहाँ यी दलवादीहरूका कार्यकर्ता घुसेका छन्। अब यहाँ तिन कुनेमा आन्दोलन गरेको छ, जडीबुटीमा आगो लाग्नु पुगेको छ सरकारी
घुस त्यही त औषधि
दबाईको उद्योगमा। अब आन्दोलनकारीलाई गोली नहानेर म यसो त्यो हेरिरहेको थिएँ कस्तो आन्दोलन हुन्छ भनेर, तिन कुनेको आन्दोलन टिभीमा हेरिरहेको थिएँ। उहाँ मञ्चमा भाषण गर्दैछ, असुर ग्यासको गोला फ्याँकिसक्यो। त्यो असुर ग्यासको गोला त जनताको पासमा छैन नि, त्यो प्रहरीहरूको पासमा छ।
छैन छैन
त्यो आगो लगाउने बाबु तिनीहरू होइन, मान्छे मार्ने पनि यिनीहरू प्रहरीहरू नै हो। त्यो मिडियावालालाई मार्ने पनि प्रहरीहरू नै हो। यिनीहरू नै कार्यकर्ताहरू यिनीहरू भएर अरूले मारेको होइन, विपक्षीले मारेको होइन भने त्यो आन्दोलन चम्काएको।
होइन
अब पछिबाटै अरूले अश्रु ग्यासको गोला हान्ने, गोली हान्ने आदि गरेपछि त अब ढुङ्गा मुढा जे पाए फर्काउने त भए भने मलाई चाहिँ के लाग्छ, तिन कुनेको घटना घटाउने ती यी लोकतान्त्रिक गणतान्त्रिक व्यक्तिका कार्यकर्ताहरू हुन्।
हो। होइन, यो गणतन्त्रमा पनि जस्तो भनौँ न, मान्छेले आन्दोलन गर्ने, भाषण गर्ने, जम्मा हुने होइन, ऊ त होला नि त, अधिकार त हुनुपर्ने।
अन्त त्यही दिनै थियो नि, यहाँ उनीहरूको त शान्त भए, अनि उहाँ राजावादीमा चाहिँ उखुरुमाउलो मचाइदियो।
त घुसपैठ भयो,
अब घन्टौँ आगो लगाएको घन्टौँ हुँदा पनि दमकल आएको छैन। ल काठमाडौँको दमकल नआए पनि ललितपुरको दमकल त सिधै आउँछ नि तिनकुने, भक्तपुरको दमकल सिधै आउँछ।
सिधा आउँछ,
घन्टा भइसक्यो आगो लगाएको, दमकलै छैन। त्यस्तो पनि कहीँ हुन्छ भने यो सबै कुरो विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यस्तै हो यो। यो गणतन्त्रवादीहरूलाई गणतन्त्र ले साथ दिइरहेको छैन।
फापेन।
आफूलाई सुहाउँदो नेपाल सुहाउँदो गणतन्त्र यिनीहरूले बनाउनु सकेका छैन। यिनीहरू गणतन्त्रवादीहरू अघि बढ्ने हो, केही गर्ने हो, गरेर देखाउने हो, नेपाल बनाउने हो भने यिनले सोच्नुपर्छ, सम्झनुपर्छ, बुझ्नुपर्छ अनि अघि बढ्नुपर्छ बाबु।
आमाले त जगमानले चिन्नुहुन्छ नि, जगमानले चिन्नुहुन्छ नि, जगमान ऋषि, जगमान गुरुङ।
चिन्छु।
अहिले त हाम्रो के नवराज सुवेदीले
नौरा सोहेरीपछि त उही हेड भएको छ।
उसले हेड बनाएको छ नि त अहिले त, होइन?
बाबु क्या जाने बन्दर अदरका स्वाद, ती बुढालाई केही थाहा छैन यस सम्बन्धमा।
हो
एउटा साहित्यिक क्षेत्र र संस्कारित क्षेत्रमा बसेका मान्छेले एकैचोटि यहाँ गएर के गर्नु खोजेको त्यो बुढाले फेरि जेल खानु खोजेको हो कि?
यो उमेरमा होइन, तपाईँभन्दा त कान्छ होला।
मभन्दा अलिक कान्छै होला। म 95 को भइसकेँ बाबु।
अन्तिममा भनेपछि त घुमिफिरी रुम्जाटार भने जस्तै मोहरामा त गुरुङ पर्ने भयो नि त, मोहरामा आन्दोलनको मोहरामा घानमा त उसलाई पार्यो नि त, चलाक सुवेदीले सोझो गुरुङलाई चाहिँ मोहरामा पार्यो नि त,
भन्न न्यु खोज्दै गएपछि त पार्ने भइहाल्यो नि।
होइन? लास्ट आमा धेरै लामो कुरा भयो।
ल बाबु, चिरञ्जीवी हुनु, सुखी रहनु। भगवान्ले तपाईँलाई, तपाईँको सोचलाई, तपाईँले चिताएको सबै परिपूर्ण गरिदिनु। तपाईँले यसरी आएर मेरो यसरी अन्तर्वार्ता लिनुभयो, यो अन्तर्वार्ता जतिजनालाई सुनाछ उनीहरूलाई पनि नयाँ वर्षको शुभकामनासहित यो सबै आशीर्वाद उनीहरूलाई पनि म बुढीले दिने के हो बाबा, शुभकामना र आशीर्वाद हो। हस्, नमस्कार, ल धन्यवाद।
हस् त, धन्यवाद।